Hello everyone, welcome back to the channel. आज फेरि नयाँ भ्लग लिएर तपाईहरु समक्ष उपस्थिति भइसकेको छु। आज चाहिँ फेरि तपाईहरुलाई यही झापामा रहेको एसियन हाइवेको नयाँ अपडेट लिएर आएको छु। यस झापामा एसियन हाइवेको काम कतिको भइरहेछ, कतिको तीव्र गतिमा गइरहेछ भन्ने कुरो आजको भ्लगमा तपाईहरुले देख्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यसरी खनेर चाहिँ रेडी गरिरहेछ। अगाडिको भन्दाखेरि अहिले चाहिँ तपाईको धेरै नै कामहरू तीव्र रूपमा गइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो साइडतिर एकदमै माटोले पुरिरहेछ, यो साइड पनि खनि नै रहेछ। हामी हेर्नेछौँ आजको भ्लगमा। आजको मौसम चाहिँ त्यति राम्रो छैन हैन, एकदमै धुम्मिएको छ, जाडो बढेको छ झापामा पनि। ल देख्न सक्नुहुन्छ है, ल ए हेर्नुहोस् है, माटोहरू एकदमै पुरै थुपारेर हाल्दैछ है, टिपरले हालिरहेछ। र मेन मेन एरियामा चाहिँ यसरी बजार क्षेत्रमा चाहिँ कामहरू चाहिँ भइरहेको छैन अहिलेसम्म पनि। तर यो कहिलेसम्म सकिने हो के हो त्यो चाहिँ थाहा भएन। तर एसियन हाइवेको काम चाहिँ अहिले चलि नै रहेको अवस्था छ। ल हेर्नुहोस् है साथीहरू, एकदमै धमाधम कामहरू चाहिँ भइरहेछ, उठाउने कामहरू चाहिँ लेभलमा ल्याउने कामहरू भइरहेछ, लेभलिङ गर्ने कामहरू। यहाँ ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है। यो कमल पुलमा चाहिँ यो पुलको काम चाहिँ एकदमै तीव्र रूपमा गइरहेछ। तपाईँलाई म देखाउँछु अब है, मुनिको कामहरू, माथि उठाउने काम, जाली हाल्ने कामहरूसम्म भइरहेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, हो तपाईँले देखिराख्नु भएको छ नि। ए मुनिको यो फाउन्डेसन उठाउने कामहरू, ल हेर्नुहोस् है, ए यस्तो कामहरू भइरहेछ। मुनिको जग पिलरहरू पुरै उठाएर यसरी लिसाएछ। पर हेर्नुहोस् है, यसरी कामहरू चाहिँ चलिरहेछ धमाधम। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मुनिको कामहरू एकदमै धमाधम चलिरहेछ है, देख्न सक्नुहुन्छ यसरी यो कमल पुलको अवस्था है। यहाँ त अगाडि त पुरै माथि जाली नै बुनेर निकालिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ, म यहाँ पनि देखाउँछु तपाईँलाई, गाडी आएको छैन पछाडि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी बुनेर निकालिसकेको छ माथिसम्म, देख्न सक्नुहुन्छ। काम एसियन हाइवेको चाहिँ एकदमै भइरहेछ है हुनु चाहिँ, तर कहिलेसम्म बनिने हो त्यो चाहिँ थाहा भएन। 3 वर्षको प्रोजेक्ट भनिएको छ, तर अब कति वर्ष लाग्ने हो, लगभग 1 वर्ष त हुनै पनि आँट्यो, हेर्दै जाउँ। ल हेर्नुहोस् त है, कतिको कामहरू भइरहेछ तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यता यता ए पहिला यहाँ पुरै धरधरे लागेर पुरै माटोहरू बगाएको थियो, फेरि माटोहरू हालिरहेछ। यो देख्न सक्नुहुन्छ। यहाँ अस्ति नै बर्खामा चाहिँ पुरै पानीले यो सबै माटोहरू बगाएको थियो क्या, फेरि माटो हालेर पेलिरहेछ है, देख्न सक्नुहुन्छ। यहाँ पुरै बगाएको थियो नि त, यहाँ पुरै बगाएको थियो है, अहिले फेरि माटो हालेर लेभलिङ उठाइरहेछ। काम चाहिँ एकदमै भइरहेछ है साथीहरू एसियन हाइवेको। मैले यो झापाको एसियन हाइवेको यो नयाँ अपडेट रिसेन्ट भइरहेको अवस्था मैले तपाईँहरूलाई देखाइरहेको छु।
माटोहरू थुपारेको हेर्न सक्नुहुन्छ है। यहाँ माटो थुपारेर कामहरू पुरै भइरहेछ नि। ए पेलिरहेछ यतापट्टि, यता माटो थुपारिरहेछ, रोलरहरू यहाँ खडा छ है। हो, तपाईँहरूलाई मैले एसियन हाइवेको अपडेटहरू अगाडि अगाडि पनि मैले गराइरहेको छु, अहिले पनि मैले गराउँदै लिइरहेको छु है। यहाँको पुल पनि एकदम मुनिको फाउन्डेसनहरू सबै सकेर बाटोहरू क्लियरेन्स गर्दैछ ऊ, हेर्न सक्नुहुन्छ है। यतापट्टिको यो जग्गाहरूको बाटो परेकोहरू सबै क्लियर गर्दै आउँदैछ। ल हेर्नुहोस् त कतिको बाटोहरू क्लियर भइरहेछ भन्ने कुरोहरू तपाईँले यो भ्लगमा देख्न सक्नुहुन्छ है। यो झापाको यो एसियन हाइवेको अपडेट मैले तपाईँहरूलाई गराइरहेको छु। ल हेर्नुहोस् है, यसरी कामहरू भइरहेछ है, डोजरले काम गरिरहेछ तपाईँको। यो चाहिँ एकदमै यो बाटोले भेटेकोहरू चाहिँ पुरै क्लियर गर्दै आइरहेछ क्या, बाटोले भेटेको चिजहरू सबै क्लियर गर्दै आउँदैछ। यहाँ यसरी काम भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ काम चाहिँ एकदमै भइरहेछ क्या। ल हेर्नुहोस् यहाँहरू पहिला केही भएको थिएन, यता यता फाँडेको थिएन, यता यहाँ हेर्नुहोस् क्लियर गर्दै आइरहेछ यतापट्टि होइन। यतापट्टि चाहिँ माटोहरू हाल्नु तयार भइसकेको छ, यी आधी सरो माटो नै हालिसकेको छ। यता पनि पुरै पेलेर यहाँ हेर्नुहोस् न कति मजाको बनाएको छ। ल हेर्नुहोस् है, एसियन हाइवे चाहिँ एकदमै बबालै बन्ने भएको छ, तर कहिलेसम्म सकिन्छ गाइसहरू यो चाहिँ थाहा छैन है। तर हेर्दाखेरि चाहिँ तीव्र गतिमै गइरहेछ अहिलेको स्थितिमा। ल हेर्नुहोस् त, अनि यति मजाले बनेको छ। ल हेर्नुहोस् दायाँ बायाँ पुरै क्लियर गरेर आएको छ नि। यहाँ हेर्नुहोस् त, ल यता हेर्नुहोस्, अहिले यस्तो जाम हुन्छ कि यो झापामा पनि यस्तो जाम हुन्छ क्या, ओभरटेक गर्नै सकिँदैन, उताबाट गाडी आइराखेको हुन्छ। जब यो एसियन हाइवे बन्छ त्यहाँदेखि चाहिँ बाइकहरू कुदाउनु पनि आनन्द हुन्छ क्या। नभए अहिले एकदमै भिडभाड बढी छ क्या, मान्छे यत्रो विदेश गएको छ र पनि नेपालमा मान्छे टन्नै छ। ल हेर्नुहोस् त है कति क्लियर बनाएको छ, ल देख्न सक्नुहुन्छ है तपाईँले। एसियन हाइवे चाहिँ एकदमै अहिले गतिमा काम भइरहेको अवस्था। ल हेर्नुहोस् यो सिधापुरीमा पनि यो मेन एरियामा पनि पुरै खनेर निकालिसकेको छ है, देख्न सक्नुहुन्छ। ल यहाँदेखि दमक चाहिँ 4 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ। ल हेर्नुहोस् त पुरै क्लियरेन्स छ नि त। ल हेर्नु न यहाँ त पुरै सम्याएको छ यहाँ। ल हेर्नुहोस् चिल्लै बनाएको छ यहाँ त। मैले तपाईँलाई पुरै देखाइरहेको छु है एसियन हाइवेको अपडेट चाहिँ कतिको कामहरू भइरहेको रहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ है। ल यहाँ त पुरै लेभलमा ल्याइरहेको रहेछ माटो, हेर्नुहोस् त। ल यहाँ त अब गिटी छापेर पिच गर्नु मात्र बाँकी एरियाहरू पनि देखियो क्या। ल हेर्नुहोस् यहाँबाट चाहिँ यसो घुमाएर लगेको रहेछ है यहाँ बाटोहरू। यहाँ हेर्नुहोस् त पुरै पुरै क्लियर भइसकेको छ। ल हेर्नुहोस् कतिको क्लियर भएको छ, ल देख्न सक्नुहुन्छ है। यहाँ पुरै अझै लेभलिङ हुँदैछ, यहाँ चाहिँ माटो पुरै लेभलमा आइसकेको अवस्था छ। ल हेर्नुहोस्, ल है साथीहरू, मैले तपाईँलाई यो छोटो मिठो एसियन हाइवेको अपडेट दिएर हिँडिरहेको छु। कस्तो लाग्दैछ तपाईँहरूलाई होइन यो अपडेट, प्रतिक्रिया पनि जनाइदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है।
भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, मन परे सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् त, ए पुरै काम भइरहेछ नि धमाधम। यहाँ हेर्नुहोस् न, रोलरले पुरै पेलिसकेको छ यता। ए ल हेर्नुहोस् त, यो पाडाचुङ्गीको एरिया हो यो।
पठार भूषण कुलदीप पण्डित पुण्य प्रसाद गुरागाई।
ल हेर्नुहोस् है, यतातिर पनि पुरै काम भएको थिएन पहिला, अहिले हेर्नुहोस् ल माटोहरू पुरै हालिसकेको अवस्था छ। ल हेर्नुहोस्, यतातिर केही कामै भएको थिएन नि त अस्ति हुँदो, अहिले चाहिँ पुरै माटो हालेर कामहरू पुरै धमाधम भइरहेछ। अब रतुवा पुलको काम कतिको भइरहेछ म त्यो पनि तपाईँहरूलाई देखाउँछु है। अब नजिकै आइसक्यो रतुवा पुल। ल हेर्नुहोस्, यतातिर पनि पुरै पेलिसकेको छ, माथि उठाउनु बाँकी छ यसमा चाहिँ। ल हेर्नुहोस् त कतिको कामहरू भइरहेछ। यो यहाँ चाहिँ एकदमै माटो खान्छ क्या, यो माथि उकालो डाँडामा छ नि त, डाँडामा परेको हुनाले गर्दाखेरि। ल हेर्नुहोस् त, हो दमकको रतुवा पनि मुनिको फाउन्डेसनको काम लगभग कम्प्लिट भइसकेको अवस्था। ल हेर्नुहोस्, यहाँसम्म ल्याइसकेको छ। मैले तपाईँलाई पहिल्यैदेखि देखाइरहेको छु यो कुरोहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, मुनिको काम पुरै भइरहेछ है। यहाँ अलिकति बाइक रोक्नु अप्ठ्यारो भइरहेछ, गाडीहरू आएको हुनाले गर्दाखेरि मैले रोकेर चाहिँ देखाइनँ। कामहरू सबै सक्दै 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 आइरहेछ है। यो सबै मुनिको जगहरू उठाइसकेको छ, अब माथि उठाउनु मात्र बाँकी छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ सबै सामानै यहाँ छ, टाकटुकै पुलको कामहरू गर्ने यहीँ बसेर काम गरिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ए फाउन्डेसन उठाइरहेछ है, यहाँ मुनि देख्न सक्नुहुन्छ। ऊ यसरी गाडी आइदिन्छ क्या पछाडिबाट, अनि तपाईँहरूलाई देखाउनु अलिकति अप्ठ्यारो पनि भइरहेछ क्या। ल हेर्नुहोस् है, ए यताबाट गर्दै गर्दै गएको हो नि त, यहाँ सबै सकिसकेको छ हौ उठाएर। ल हेर्नुहोस् है, ल तपाईँहरूलाई यो छोटो मिठो यो झापाको एसियन हाइवेको थोरै छोटो मिठो अपडेट दिएको छु, कस्तो लाग्यो के लाग्यो भनिदिनु होला है। र आज यही छोटो मिठो भ्लग म यही तपाईँहरूलाई समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरूलाई नयाँ यस्तै एसियन हाइवेको अपडेट लिएर आउने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.